काट्दै यसरी यसलाई चाहिँ दाबिलोले चाहिँ खाँदै गर्नुपर्ने हुन्छ, पूजा गर्नुपर्ने हुन्छ, यसलाई पूजा गर्नुपर्ने छ। र यो चाहिँ मोटा लिम्बूहरूको चाहिँ साह्रै उयो छ कि नियमसँग पालन गर्नुपर्ने हुन्छ।
घरमा आएर पनि शान्ति त छैन। यहाँनिर हेर्न सक्नुहुन्छ, म चाहिँ सुँगुरको दाना बनाउन लागिरहेको छु र दाना चाहिँ काटेको रहेछ मेरो मिसेसले र म चाहिँ यहाँ आज पकाउँदैछु। र मिसेस चाहिँ हिजो उहाँ हाम्रो फुपा पर्ने चाहिँ बित्नु भएको थियो र मिसेस चाहिँ हिजो उहीँ बस्यो र म र कान्छा छोरा मात्रै आएँ। र यो चाहिँ अब फेरि सुक्छ नि त, त्योभन्दा बरु बनाइदिएको जाति हुन्छ भनेर म चाहिँ दाना सुँगुर दाना बनाउनुतिर लाग्यो।
र यहाँ हेर्न सक्नुहुन्छ गाइस, र घरमा पनि त अब काम त गर्नुपर्ने हुन्छ। र म चाहिँ हामीहरू चाहिँ यसरी सुँगुर चाहिँ दाना चाहिँ माने चाहिँ यसरी काट्छौँ है, माने चाहिँ यसरी काट्नुपर्छ। र वस्तु भाउहरू पालेपछि अब गरम भनेर पनि भएन होइन, ठन्डा भनेर पनि भएन, जहाँबाट पनि खोजेर आए पनि बनाउनै पर्ने हुन्छ। र खास गरी चाहिँ यो बनाइदिनु परेको कारण चाहिँ अब हिजै काटेको रहेछ त, अहिलेको बर्खाको घाम चाहिँ फेरि कस्तो लाग्छ नि त होइन, सुक्छ सुक्यो भने फेरि पाक्दैन नि त। अनि त्यही भनेर चाहिँ म चाहिँ यसलाई पकाइदिँदैछु
गाइस। यसरी काट्दै यसरी यसलाई चाहिँ दाबिलोले चाहिँ खाँदै गर्नुपर्ने हुन्छ। यसरी पाकेको जति चाहिँ तोलाउँछ नि त, यसलाई चाहिँ यसरी फेरि खाँदेर
सुँगुर पाल्नु पनि साह्रै छ, सजिलो त छैन,
यसरी खाँद्नुपर्ने हुन्छ गरममा।
साथीहरू, म चाहिँ सुँगुरको दाना चाहिँ पकाइसकेर चाहिँ यहाँनिर सुँगुरको खोर पनि अलिकति देखाइदिन्छ। यो यिनीहरूलाई पनि गरम भएछ त, यिनीहरूलाई पनि नुहाइदिएको। र हामीहरूको चाहिँ मेरो चाहिँ अहिले फिलहाल दोडा मात्रै छ। यो दोडा पनि यो एउटा चाहिँ पूजा गर्नुपर्ने हुन्छ। यो माइती हो, यो चाहिँ ठुलो छ, यो चाहिँ मोटा हो। र यो पूजा गर्नुपर्ने चाहिँ के हो भने चाहिँ हिजोभन्दा पहिला चाहिँ एउटा माइती पालेको थियो त बच्चा दिनको लागि, र त्यसको भाग पूजा गरिएको थिएन। र पूजा चाहिँ गर्नुपर्ने अरे, गर्नुपर्ने हुन्छ अरे। हामीको लिम्बूहरूको चाहिँ नियम नीतिहरू चाहिँ साह्रै खराबै छ अब भनौँ न है। अनि यो चाहिँ पूजा गर्नुको लागि चाहिँ दसैँमा पूजा गर्ने यसलाई चाहिँ ठुलो पारेर बेच्ने हो। अलिकति फिलहाल दोडा मात्रै छ, यहाँनिर चाहिँ खाली नै भइरहेको छ। एउटा फेरि एउटा ल्याउनु पर्ने छ बच्चा छ। यसलाई चाहिँ यहाँ राखेको अरे, यतै छिरिहाल्छ साथी खोजेको होला सायद। बाहिर पनि काम गर्नुपर्छ है, र घरमा आए पनि यसरी नै काम गरिरहनु पर्ने हुन्छ। अब नपालौँ त भन्दा पनि नहुने, वस्तुहरू त पाल्नै पर्ने हुन्छ। यत्तिकै बस्नु भने त के गर्नु होइन, गाउँको जिन्दगी अब यसरी एउटा एउटा भए पनि सुँगुरहरू पाल्दै गर्नुपर्छ, पकेटमा बाहिर निस्किन्छ पैसा यताउता गर्नुको लागि, त्यो भनेर पालिँदैछ। र म चाहिँ अझै लागिले यस्तोहरू ठुलो यो मोटाहरू भन्दा चाहिँ माथि पालौँ भनेको मेरो वाइफ चाहिँ मान्दैन कि, मेरो बुढी पनि। र मेरो चाहिँ अलिकति वाइफ चाहिँ अलिक अल्छी छ कि, सुँगुर सुँगुरहरू पालो, बाख्रा खसीहरू पालो भनेको मान्दैन। अनि म त अब कहाँ होइन, भित्र पनि बाहिर पनि कहाँ गोरु जानु पाइन्छ। अब घरमा आएको बेला यसरी एक दुईवटा चाहिँ पकाइदिन्छ अरे। घरमा आउने त भित्रै पालेको थियो, अस्ति 5 वर्ष जस्तो घरमा बसेको थियो। 6 महिना 6 महिनामा सुँगुर त बेचेको थियो, खै अहिले त अब एक साल लाग्छ होला। मेरो आजको भिडियो चाहिँ यति नै छ। हजुरहरूलाई कस्तो के लाग्यो लाइक कमेन्ट गर्नु होला।